नमस्कार, NBN TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमाझ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। म सानु कुमार चेम्जोङ। आज भने म चौबिसे गाउँपालिका 6 निवासी बिरेन लिम्बुको भावनालाई प्रस्तुत गर्न लागिरहेको छु। आजको देशको अवस्था, वर्तमान स्थितिलाई मध्यनजर गर्दै उहाँले कोर्नुभएको यो भावनालाई आज तपाईँहरू समक्ष राख्ने कोसिस गर्दैछु। भिडियो सामग्री हेरेर कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिँदै गर्नु।
कामकाज छैन कुनै ढङ्गको, तैपनि झुसिन मन पराउँछौँ। किन किन खै कुन्नी हामी नेपाली चुसिन मन पराउँछौँ। राजतन्त्रले 240 वर्ष चुसेकै हो, त्यसपछि गणतन्त्रको नाममा दलतन्त्रले पनि चुसिरहेको छ। हामीलाई गलत भन्ने थाहा छ, तैपनि घुसिन मन पराउँछौँ। किन किन हामी नेपाली चुसिन मन पराउँछौँ। न त त्यो बेला भयो सम्पन्न, न त आज भयो जगमग्न। सपना थियो धेरैको तर भयो अचम्म। अनि फेरि भन्दैछौँ राजतन्त्रलाई पोलिदिउँ, अनि हामी चाहिँ मरौँ या जिउँ। जो आए पनि एकछिन त खुसी न मन पराउँछौँ। किन किन हामी नेपाली चुसिन मन पराउँछौँ। महँगी थामिसक्नु छैन, अभाव भनिसक्नु छैन। हाई हाई र जय जय भन्नेहरू सबै अर्काको देश नगई भएन। अल्छी चोर डाका गुन्डा सबै बन्छन् नेता, अनि तान्छन् हामीलाई त्यता। त्यसपछि बुद्धिमान भनिएका सबै त्यसैमा झुकिन मन पराउँछौँ। किन किन हामी नेपाली चुसिन मन पराउँछौँ। दुःख गरेरै पनि नेपाली भई बाँचिरहन खोज्ने हामी, खै हामी नेपालीलाई बानी पर्यो कि रोगै सर्यो कि जादुगरले मन्तरै गर्यो कि, लौ न हामी यी सब झमेलाबाट छुट्टिन मन पराउँछौँ। तर पनि किन किन हामी नेपाली चुसिन मन पराउँछौँ। तर पनि किन किन हामी नेपाली चुसिन मन पराउँछौँ।
हस् त आजलाई यति नै। तपाईँमा पनि कुनै न कुनै प्रतिभाहरू छन् भने मलाई कमेन्टमा पठाउन सक्नुहुनेछ। तपाईँको प्रतिभालाई वाचन गर्नेछु। धन्यवाद। सेवारो।